नमस्ते सम्पूर्णमा, अन्यगासे यरबन। आजको भिडियोमा पनि हामी उच्चारण सम्बन्धीका केही नियमहरूलाई हेर्छौँ। आज हामी तीनवटा नियम हेर्छौँ हैन। 20, 21 र 22, 19 नम्बरसम्मको हामीले अपलोड गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। आज हामी 20औं नम्बरको नियम सुरुमा हेर्छौँ। 20औं नम्बरको नियमले के भन्छ त भन्दाखेरि, यदि शब्दको तलपट्टि ब र छड्के माथि चाहिँ र भएमा हैन, यदि तलपट्टि ब र छड्के माथि चाहिँ र भएमा ब को उच्चारण म र र को उच्चारण चाहिँ न गर्ने भनेर भनेको छ। फेरि नगर्ने भनेको है, निगुरमुन्टी न चाहिँ उच्चारण गर्नु पर्यो। यदि तल ब र छड्के माथि र छ भने र को उच्चारण चाहिँ नगर्ने भनेर भनेको छ। भन्नुको मतलब अब यो ब को उच्चारण के भयो? म र र को उच्चारण चाहिँ के भयो अब? न भयो हैन। अब एउटा इक्जाम्पल ल्याएको छु मैले हैन, यो नियम सिक्नको लागि मात्रै हो हैन। हामीले भाषा पढ्दै जाँदा काहीँ यो तल ब र माथि न भएमा चाहिँ अब यसलाई बलाई म र रलाई चाहिँ न भन्नु पर्यो भनेर हामीले सिक्ने कुरा हो, यहाँ सिकौँ। अब के छ त शब्दमा भन्दाखेरि स प्लस उ सु अनि अ अनि तलपट्टि ब, यसको छड्केमाथि र अनि र को तलपट्टि यो छ है किन। अब स प्लस उ के भयो? सु हो, अनि यो यतापट्टिको अ अनि भएको, अनि तलको ब र छड्केमाथि र छ भने यो ब को उच्चारण के हुने भयो? म भनेर यहाँ भनेको छ नि हैन। भने अब यसलाई आदि म, किन भन्दा हरेक कन्सोनेन्ट जुन शब्दको तलपट्टि आउँछन् तिनको उच्चारण आधा हुन्छ भनेर हामीले नियम नम्बर 1 मै भनिसकेको छ। सुअम अनि यो छड्केमाथिको र अब नहुने भयो, न प्लस यो न्यो, सुअम न्यो। सुअम न्यो भनेको चाहिँ ट्युसन फी हैन, जुन हामीले पढे बापत तिर्नुपर्ने रकम हैन, त्यसलाई चाहिँ सुअम न्यो भन्छ। सुअप भनेको क्लास, न्योले पैसोको अर्थ दिन्छ। सुअम न्यो भनेको चाहिँ ट्युसन फी हैन, हामीले पढे बापत तिर्नुपर्ने रकमलाई ट्युसन फी भनेर भन्ने। अब 21औं नम्बरको नियममा जाउँ। 21औं नम्बरको नियमले के भन्छ त भन्दाखेरि हेरिदिउँ। 21औं नम्बर नियममा यदि शब्दको तल स र छड्केमाथि ह भएमा स को उच्चारण के हुने? थ हैन। अब यो सलाई चाहिँ थ भन्नु पर्यो यदि यसको छड्केमाथि ह छ भने, र ह चाहिँ लोप हुन्छ हैन। यो हले के गर्छ? सलाई थ बनाइदिन्छ र आफू चाहिँ लुक्छ, उच्चारणमा आउँदैन। जस्तै 1 नम्बरमा हेरौँ। 1 नम्बरमा के छ त भन्दाखेरि यो क हो, क प्लस ए के, अनि यो क हो, क प्लस ए क, अनि तलपट्टि स छ र यसको छड्केमाथि ह प्लस आ हा अनि त प्लस आ दा। अब यसलाई कसरी उच्चारण गर्ने त भन्दाखेरि क प्लस ए के भइगयो हैन, यो भाग के भयो अनि यो भाग के भयो अब? क हैन, के क। अब यो 21औं नम्बरको नियम यहाँनिर लागू भएको छ हो। तल स र छड्केमाथि ह छ भने अब स को उच्चारण के हुने भयो? थ हुने भयो। थ प्लस आ था, ह त लोप हुन्छ भनेर भनेको छ, ह लोप भयो यहाँ काहीँ छ त, तर स को उच्चारण के भयो? थ भयो। अनि पछाडिको the plus आ दा, के को थादा भनेको चाहिँ सफा हुनु भनेर भनेको छ। यहाँ मैले लेखिदिएको छु है हैन, सफा हुनु, के को थादा भनेको सफा हुनु। अब 2 नम्बरको हेरौँ। 2 नम्बरमा के छ त भन्दाखेरि त प्लस आ ता, त प्लस उ धु, यसको तलपट्टि स छ, छड्केमाथि ह, ह को पछाडि आ अनि the plus आ दा। अब यो सुरुको ता भइगयो अनि यो तु भइगयो, तल स र छड्केमाथि ह छ भने स को उच्चारण के हुन्छ? थ हुन्छ। अनि यो ह पछाडिको आ चाहिँ यही थमा जोडिन्छ, थ प्लस आ था अनि पछाडिको दा। तातो थादा भनेको के हो? न्यानो हुनु हैन, वाम हुनु के, एकदम न्यानो हुनुलाई तातो थादा भनेर भन्ने हामीले यहाँ दोस्रो नम्बरमा लेखेका छौँ। अब तेस्रोमा जाउँ। तेस्रोमा के छ त भन्दाखेरि फ प्लस इ फी, अब यसलाई ब नभन्ने, ब भनौँ भने के हुन्छ? बिग्रिन्छ। हामीले नियम नम्बर 5 मा हेरेका छौँ कि ब शब्दको सुरुमा आयो भने उच्चारण फ हुन्छ भनेर भनेको छ। फ प्लस इ फी अनि स प्लस सु, यसको तलपट्टि अर्को स छ र छड्केमाथि ह, ह पछाडि आ अनि the plus आ दा। अब यो सुरुको के भयो? फी अनि स प्लस उ सु, अब स र ह क्रस भयो भने स को उच्चारण के हुन्छ? थ, थ प्लस आ था, फिसु था अनि the plus आ दा। फिसु थादा भनेको उस्तै हुनु, फिसु थादा भनेको उस्तै हुनु यहाँ मैले लेखिदिएको छ। अब चौथो नम्बरको शब्दलाई हेरौँ। चौथो नम्बरको शब्दमा के छ त भन्दाखेरि म प्लस ओ मो, तलपट्टि स छ, यसको छड्केमाथि ह प्लस आ हा अनि the plus आ दा। अब म प्लस ओ मो भइगयो हैन, अनि स तल र छड्केमाथि ह छ भने अब यो स को उच्चारण के भयो? थ भयो, थ प्लस आ था अनि दा। मो थादा भनेको गर्न नसक्नु हैन, मो थादा भनेको गर्न नसक्नु भन्ने अर्थ हुन्छ जुन मैले यहाँ लेखिदिएको छ। अब आजको लागि अन्तिम नियम, हामी नियम नम्बर 22 मा जाउँ। नियम नम्बर 22 ले के भन्छ एकचोटि हेरौँ। नियम नम्बर 22 आजको लागि अन्तिम नियम, यदि शब्दको तल यो डल्लो भनेको अ र छड्केमाथि र भएमा यो र को उच्चारण चाहिँ अब के गर्ने? न भनेर गर्ने हैन। यो र को उच्चारण नगर्ने यदि यो र को छड्के तलपट्टि चाहिँ डल्लो छ भने। अब के भनेको हो? इक्जाम्पल नम्बर 1 हेरौँ। इक्जाम्पल नम्बर 1 मा के छ त भन्दाखेरि छ प्लस छ पुरा छ भइगयो, तलपट्टि डल्लो र छड्केमाथि र पछाडि इ हो। अब यसलाई कसरी उच्चारण गर्ने अरे? यदि तलपट्टि डल्लो र छड्केमाथि यो र छ भने र को उच्चारण अब के हुने भयो? नहुने भयो। के भयो त अब? छ प्लस छ अनि डल्लो शब्दको तलपट्टि आउँदा उच्चारण के हुन्छ? ङ, छङ हो। अनि यो डल्लो र छड्केमाथि र छ भने र को उच्चारण के हुने भयो? न, न प्लस इ नि। छङनी भनेको म्यानेजमेन्ट, व्यवस्थापन भन्ने हुन्छ। यो बुझियो होला। बुझिएको छैन भने हामी के गरौँ? दोस्रो नम्बरको इक्जाम्पल हेरौँ, अझ क्लियर हुन्छ। छ प्लस अ छ, तलपट्टि अ छ हैन, यसलाई डल्लो भनौँ हैन, गोलो छ नि त। अनि यसको छड्केमाथि र छ, र प्लस you ryu हो, अनि ज प्लस आ जा अनि ङ। अब छङ भो, छङ सुरुको छङ भो, मैले कोरियनमा लेखेको छु नेपालीमा छङ। अनि यो तल डल्लो र छड्केमाथि र छ भने र को उच्चारण के हुन्छ? न हुन्छ। न प्लस you new अनि ज प्लस आ जा। फेरि अब यसको यो जाको तलपट्टि डल्लो छ भने अब यो डल्लोको उच्चारण के हुने भयो? ङ। छङन्युजाङ भनेको बस स्टप हैन, बस रोक्ने ठाउँ जहाँ चढ्ने र झर्ने काम गरिन्छ, हो त्यसलाई छङन्युजाङ भनेर कोरियन भाषामा भन्छ। अब तेस्रो नम्बरको हेरौँ। तेस्रो नम्बरमा के छ त भन्दाखेरि छ प्लस ओ छो, तल डल्लो, यसको छड्केमाथि र र यो यु, यो होइन यो हो। अब छ प्लस ओ छो भइगयो हैन, अनि यो डल्लो तलपट्टि आयो भने उच्चारण के हुन्छ? ङ। छड्केमाथि के छ? र, र डल्लोको छड्केमाथि छ भने उच्चारण के हुन्छ? न हुन्छ। न प्लस you new. छोङन्यु भनेको प्रकार हैन, प्रकार, टाइप्स भन्छ नि, प्रकार। तेस्रो नम्बरको शब्द पनि हामीले हेऱ्यौँ र बुझ्यौँ होला। अब चौथोमा जाउँ। चौथोमा यी भन्छु, छ प्लस ओ छो भयो, यसको तलपट्टि डल्लो छ र छड्केमाथि र छ भने अब त्यो र को उच्चारण न हुन्छ, न प्लस यो न्यो, छोङ न्यो हादा। छोङ न्यो हादा भनेको सकिनु, कुनै कुरा सम्पन्न हुनु हैन, कुनै काम सम्पन्न हुनु, यी सबैलाई के भन्छ? समाप्त हुनु, छोङ न्यो हादा। ल आजको लागि अन्तिम शब्द हेरौँ त। थ प्लस ओ थो, यसलाई दो भन्न पाइएन, किन भन्दा हामीले नियम नम्बर 5 मा हेरेका छौँ द चाहिँ शब्दको सुरुमा आउँदाखेरि उच्चारण थ हुन्छ भनेर। थ प्लस ओ थो अनि डल्लो शब्दको तलपट्टि आएमा उच्चारण ङ हुन्छ, थोङ होइन, मासगढी ङ, थोङ। अनि यसको छड्केमाथि र आयो भने के हुन्छ? न हुन्छ र न प्लस यो न्यो, थोङ न्यो। थोङन्यो भनेको सँगै काम गर्ने सहकर्मी हैन, सँगै काम गर्ने साथीलाई थोङन्यो भनेर भन्छन् कोरियन भाषामा है। थोङन्यो भनेको सहकर्मी। ल, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।